तपाई हामीले देउसी भैलो खेल्दा भट्ट्याउने वाक्य "यो घर कत्रो सिंहदरबार जत्रो" अबको समयमा भने असान्दर्भिक हुन सक्छ, किनभने यो सिंहदरबार सिंहदरबार रहेन। 2082 साल भाद्र 23 गतेको जेएनजी आन्दोलनको क्रममा आगोले जलेर तहस नहस भइसकेको छ। हुन त 2072 सालको भूकम्पमा परी पनि यो दरबार क्षतविक्षत भएको थियो, जुन लगभग 8 वर्ष लगाएर पश्चिमतिरको मात्र भाग भए पनि मर्मत गरेर बस्न र हेर्न लायक बनाइएको थियो। तर त्यो पनि आज हेर्नै नहुने गरी जलिसकेको छ। त्यसो त बेला बेलामा काठमाडौँ महानगरपालिकाको हालको मेयर बालेन शाहले सिंहदरबार जलाइदिने धम्की पनि दिइरहन्थे अनि नेताहरू पनि गाउँ गाउँमा सिंहदरबार पुर्याउने कुरा पनि गरिरहन्थे। अब त सिंहदरबारको भग्नावशेष बाहेक केही छैन। सिंहदरबार अब सम्झनामा मात्रै सीमित भइसकेको छ। तर पनि आज हामीले तपाईहरूलाई अब इतिहासमा सीमित 1700 कोठा भएको एसियाकै भव्य दरबार सिंहदरबारबारे महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। भिडियोको अन्त्यसम्म हेर्न नभुल्नुहोला। 1। आजभन्दा 117 वर्ष अघि अर्थात् विक्रम सम्वत 1965मा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले सिंहदरबारको निर्माण सुरु गरेका थिए। 2। करिब एक वर्षभित्रमा नै निर्माण सम्पन्न भएको बताइएको यो दरबार सुरुमा चन्द्र शमशेरले आफ्नो निजी घरको रूपमा प्रयोग गरेका थिए, जुन दरबारमा 29 वर्ष शासनकालमा उनले 28 वर्षसम्म यहीँ बसेका थिए। 3। विक्रम सम्वत 1982 वैशाख 1मा प्रधानमन्त्री चन्द्र शमशेरले यही दरबारबाट दास प्रथा उन्मूलनको लागि ऐतिहासिक घोषणा गरेका थिए। 4। युरोपेली शैलीमा बनाइएको यस दरबारको प्रवेशद्वारमा रहेका सिंहका दुई मूर्तिहरू छन्। यसै कारण यसको नाम सिंहदरबार रहन गएको हो। 5। सिंहदरबारको डिजाइन कुमार नरसिंह राणा र किशोर नरसिंह राणाले गरेका थिए। यसको वास्तुकलालाई आजको दिनसम्म पनि निकै रोचक मान्ने गरिन्छ। 6। डिजाइनरहरूले सिंहदरबारको डिजाइन गर्न पल्लादियन, कोरिन्थियन, नियो क्लासिकल मेन्सन र बारोक जस्ता युरोपेली वास्तुकलाका विभिन्न शैलीहरूबाट रिफ्रेस लिएका थिए। 7। दरबारको निर्माण पुरा भएपछि चन्द्र शमशेरले यो भवन प्रधानमन्त्रीको सरकारी आवासको रूपमा 2 करोड नेपाली रुपियाँमा नेपाल सरकारलाई बेचेका थिए। 8। विक्रम सम्वत 1986 मङ्सिरमा उनको मृत्युपछि पद्म शमशेर बाहेक जो आफ्नै ठुलो दरबारमा बस्थे, अन्य राणा प्रधानमन्त्रीहरूको सरकारी आवासको रूपमा यसलाई प्रयोग गरिएको थियो। 9। सिंहदरबारमा बस्ने अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर थिए। 2007 सालमा राणा शासनको अन्त्य भएपछि उनी पनि यहीँ बस्थे। 2009 सालमा उनलाई दरबार छाड्न आदेश दिएपछि यसलाई राष्ट्रिय सम्पत्ति घोषणा गरिएको थियो। 10। 2030 सालमा आगलागी हुनुअघि सिंहदरबारमा 8वटा चोक र 1700 कोठाहरू थिए, जसमा सिंहमरमरको भुइँ, चित्र कोरिएको छत, चाँदीका फर्निचर र क्रिस्टलका बत्तीहरू थिए। 11। दरबारको सबैभन्दा ठूलो र भव्य रूपमा सजाइएको कोठाको नाम the state हल राखिएको थियो। त्यो हलमा विदेशी आयातित कलाका सामग्रीहरूले सजाइएको थियो, जसमा काँचका क्रिस्टलको झुमर, बेल्जियमको ऐना, इङ्ल्यान्डको रङ्गीन काँचका ढोका र इटालियन सिंहमरमर जस्ता सामग्री राखिएको थियो। 12। निर्माणको अलि पछि जुद्ध शमशेरले विदेशी पाहुनाहरूसँग भेटघाट गर्नको लागि ग्यालरी बैठक बनाएका थिए। त्यो समयमा मित्र राष्ट्रका राजदूतहरूले हनुमान ढोकामा आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्ने गर्थे। पछि त्यही ग्यालरी बैठकलाई संसद भवनको रूपमा प्रयोग गरिएको थियो। 13। 25 असार 2030मा सिंहदरबारमा विद्युत सर्ट भएर आगलागी भएको थियो। त्यस घटनाको कारण मानवीय क्षति भएन, तर परराष्ट्र मन्त्रालयसँग सम्बन्धित सम्पूर्ण कागजात र दस्तावेजहरू जलेर नष्ट भएको थियो। अनि तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले आफ्नो जिम्मामा रहेको सरकारी सम्पत्तिमा क्षति भएको भनेर राजीनामा दिएका थिए। 14। आगलागीपछि सिंहदरबारको बाँकी रहेको भागहरूको पुनर्निर्माण र ध्वस्त भएको भागहरूको पुनर्निर्माण गरिएको थियो। त्यसबेला पहिलेका मूल वास्तुकलालाई सकेसम्म बिउताउने प्रयास गरिएको थियो, तर केही मौलिक संरचना र सजावटहरू भने गुमेको थियो।
15। राणा शासन विरुद्ध लडेका दशरथ चन्द, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र गङ्गालाललाई मृत्युदण्ड दिने फैसला जुद्ध शमशेरले यसै दरबारबाट सुनाएका थिए। त्यसका लागि त्यहाँ विशेष अदालत गठन गरी उनीहरूको मृत्युदण्डको फैसला गरिएको थियो।